नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। तीनकुने घटनामा संलग्न प्रतिवादीहरूसँगको बयान पूरा। बयान सकिएसँगै काठमाडौँ जिल्ला अदालतमा थुनछेक बहस सुरु। अमानवीय र दण्डनीय व्यवहार रहेसम्म देश विकास नहुने कांग्रेस सभापति देउबाको भनाई। विभेदरहित राज्य बनाई समतामूलक समाज निर्माणमा जोड। राइड सेयरिङ र सार्वजनिक यातायातलाई सँगसँगै लैजान सरकारलाई विज्ञहरूको सुझाव। यातायात क्षेत्रको सिन्डिकेट तोड्नै पर्नेमा जोड। भारतको आसाम राज्यमा निरन्तर वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित। बाढीबाट 6,33,000 भन्दा बढी मानिस प्रभावित। र दुईवटा मैत्रीपूर्ण खेलका लागि थाइल्याण्ड पुगेको नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फिर्ता। मैत्रीपूर्ण दुई खेलमा नेपाल थाइल्याण्डसँग पराजित। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणबारे संसदमै जवाफ दिने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिन गरिरहेको छ, जसमा गृहमन्त्री रमेश लेखक पनि संलग्न रहेको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरुद्ध पार्दै आएका छन्। सांसदहरूले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री लेखकसँग गरेको प्रश्नमा समितिमा जवाफ दिँदै सबै सांसदहरूले जवाफ नपाउने भएकाले संसदमै जवाफ दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यहरूसँग आग्रह गरेका छन्।
अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद।
यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले भिजिट भिसा प्रकरणबारे छानबिन समिति बनाउन माग गरेका छन्। सदनलाई अवरुद्ध गरिरहेको बेलामा गृहमन्त्री लेखकले एकै दिन अख्तियारमा कार्यरत प्रहरी अधिकारीको सरुवा गर्ने र फेरि तत्काल फिर्ता गर्ने काम गर्नुले थप शङ्का पैदा गरेको उल्लेख गरेका छन्। नागरिकहरूले सुशासन खोजिरहेका बेला सरकारले झनै कुसंस्कारको काम गरिरहेको पाण्डेको आरोप छ।
हामीले समितिको कुन सदस्यले हो, हामीले त अख्तियारको पनि अहिले भर्खर चाहिँ मान्यले चाहिँ कुरा उठाउनु भयो, त्यो चाहिँ टुङ्गो लगाउँ भनेर भन्यौँ। हामीले निजामती विधेयक चाहिँ छिटो लगेर पास गरौँ भनेर भन्यौँ। अब अहिलेसम्म यो आउँदैन। यसका सरकारले चाहिँ छिटो गर्ने कुरामा त मुखले त नभने नि भयो बरु, तर व्यवहारमा हुनु पर्यो।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेकी छन्। गृहमन्त्री लेखकको भिजिट भिसामा संलग्नता रहेको देखिएको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न उनको आग्रह छ। देशमा मानव तस्करी जस्तो गम्भीर विषयमा गृहमन्त्रीमाथि आरोप लागिरहेको भन्दै 15 दिन भए पनि राजीनामा दिन र अनुसन्धानमा सघाउन माग गरेकी हुन्।
महिना डेढ महिना दुई महिना छलफल गऱ्यौँ, तर त्यो चाहिँ हामीले फाइनल प्रतिवेदन हामीले हेर्न पाएको छैनौँ। समितिको सदस्यको नाताले कार्यसूचीमा चढाएछ। हुन त कार्यसूचीमा चढोस्, त्यो पास होस्, छिटो पास गर्नुपर्ने आवश्यकता छ, त्यो आफ्नै ठाउँमा छ। तर कहीँ न कहीँ हाम्रो काम गराइमा पनि अलिकति सुधार ल्याउनु पर्ने आवश्यकता मैले देख्छु। यति मैले भन्न चाहेँ।
सांसद कार्कीले सरकारले आफ्नो काममा सुधार ल्याउनु पर्नेमा जोड दिएकी छन्। तीनकुने घटनामा संलग्न प्रतिवादीहरूसँग बयान पूरा भएको छ। बयान पूरा भएसँगै बुधबारबाट काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा प्रतिवादीहरूको थुनछेक बहस सुरु भएको हो। राज्यविरुद्धको कसुरका 50 जना प्रतिवादीहरूमध्ये 39 जना थुनामा छन्। थुनछेक बहस सकिएपछि प्रसाईसहितका प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा रिहा गर्ने भन्ने बारे आदेश आउनेछ। यता भाटभटेनी लुटमा संलग्न 11 जनालाई अदालतले नरोटीमा छाड्न आदेश गरेको छ। लुटमा संलग्नहरूको थुनछेक न्यायाधीश पदमराज पाण्डेको इजलासमा भएको थियो। सरकारी वकिलले उनीहरू विरुद्ध आपराधिक उपद्रव कसुरमा अभियोजन गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अमानवीय र दण्डनीय व्यवहार राज्यमा विद्यमान रहेसम्म मुलुकको विकास हुन नसक्ने बताएका छन्। पार्टी मुख्यालय सानेपामा आयोजित एक कार्यक्रममा देउवाले 2062-63 को परिवर्तनसँगै समतामूलक समाज निर्माण गर्ने उद्देश्यले पुनर्स्थापित संसदमा नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने संकल्प प्रस्ताव पनि पारित गरिएको बताएका छन्। देउवाले धेरै प्रयास गर्दा गर्दै पनि दलित समुदायका मानिसले ज्यानै गुमाउनु परेको जस्ता विभेदका घटनाहरू देख्दा सुन्दा अत्यन्तै पीडाबोध हुने गरेको बताउँदै नेपाललाई विभेदरहित राज्य बनाई समतामूलक समाज स्थापना गर्न पार्टीको स्थापना कालदेखि नै उद्देश्य राखेर आएको बताएका छन्।
र सबै अग्रसर रहिआएको पनि छ, सधैँ अग्रसर रहेको पनि छ। जातीय भेदभाव गर्ने व्यक्ति हाम्रो पार्टीको सदस्य नरहने व्यवस्था विधानमै गरेका छौँ। त्यसो कार्यान्वयन गर्न सबै तहका साथीभाइहरूलाई अनुरोध गर्न चाहन्छु। वर्तमान संयुक्त सरकारको माध्यमबाट पनि हामीले विभेदका अवशेषहरू पूर्ण रूपमा अन्त्य गर्नतर्फ हाम्रो प्रयत्नशील। यसका लागि दलित समुदायको अधिकार प्राप्तिका लागि स्थापना भएको दलीय सङ्गठन, विशेष गरेर नेपाल दलित सङ्घले जुझारु ढङ्गले विभेद विरुद्ध आवाज बुलन्द गर्ने, राज्य र समाजको हरपल ध्यानाकर्षण गराउने गर्नुपर्दछ।
सभापति देउवाले मुलुकका सबै समस्याहरूको पहिचानसँगै समाधान गर्न नेपाली कांग्रेस मात्रै सक्षम रहेको समेत बताएका छन्। राइड सेयरिङको विषयलाई लिएर केही दिन आन्दोलन गरेका यातायात व्यवसायीहरूको आन्दोलन फिर्ता भएको छ। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ र सेल्फ ड्राइभ सम्बन्धी नियमावली एक महिनाका लागि स्थगित गर्ने निर्णय गरेपछि यातायात व्यवसायीहरूले बुधबारदेखि सार्वजनिक गाडी चलाउन सुरु गरेका हुन्। उनीहरू सकेसम्म सिन्डिकेट तोड्न नदिने पक्षमा छन्। एक रिपोर्ट।
राइड सेयरिङ र सेल्फ ड्राइभ सम्बन्धी नियमावलीको विरोधमा यातायात व्यवसायीहरूले गण्डकी प्रदेशमा 5 दिनदेखि र काठमाडौँ उपत्यका सहितका अन्य जिल्लाहरूमा 2 दिन सार्वजनिक यातायात बन्द गरे। बन्दका कारण आम नागरिक कष्ट भोग्न बाध्य भए। उनीहरूको सिन्डिकेटलाई साथ दिँदै केन्द्र सरकारका प्रतिनिधिहरूले गण्डकी सरकारले ल्याएको नियमावली स्थगितको प्रक्रिया अघि बढाउने सहमतिमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मंगलबार दिउँसो गण्डकी प्रदेश सरकारलाई स्थगित गर्न पत्रचार गरेपछि गण्डकी सरकारले नियमावली एक महिनाका लागि स्थगन गरेको छ। सोही निर्णयपछि मात्रै बुधबार बिहानैदेखि यातायात व्यवसायीहरूले सार्वजनिक गाडी चलाउन थालेका छन्। विगतमा एमाले नेतृत्वकै सरकारले सार्वजनिक यातायातमा अन्त्य गरेको भनिएको सिन्डिकेट अहिले एमालेकै सरकारले बिउताएपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। समयानुकूल कानुन परिमार्जन नहुँदा सार्वजनिक यातायात क्षेत्र समस्यामा छ। 3 दशकभन्दा पुरानो सवारी तथा यातायात व्यवस्था ऐन 2049मा आधारित भएर अहिले राज्यले यातायात प्रणाली सञ्चालन गरिरहेको छ। 3 दशक अघि नेपालको जनसङ्ख्या, सडक सञ्जाल तथा गाडीको सङ्ख्या सीमित थियो। अहिले सबै पक्षमा आमूल परिवर्तन भइसकेको छ। तर नीति तथा कानुन भने यथावत छन्। समय सापेक्ष परिवर्तनको अभावले गर्दा सार्वजनिक यातायात क्षेत्र जटिल र अल्मलिएको अवस्थामा पुगेको छ। अहिलेको मुख्य विवाद राइड सेयरिङ सेवा र यातायात व्यवसाय बीचको देखिएको छ। व्यवसायीहरू पुरानो ऐनको दफा 8 को परिच्छेद 2 लाई आधार बनाएर राइड सेयरिङको विरोध गर्दै आएका छन्। उनीहरूको तर्कमा प्रदेश सरकारले ऐन विपरीत नीतिगत निर्णय गरेर राइड सेयरिङलाई मान्यता दिएको छ। तर समस्या ऐनको मात्र होइन, राज्यको उदासीनता पनि हो। नेपालमा 8 वर्ष अघि सुरु भएको राइड सेयरिङ सेवा विश्वका अरू देशहरूमा स्थापित भइसकेको छ। तर नेपालमा ऐनमा स्पष्ट व्यवस्था नभएकाले गर्दा यो सेवा अस्थिर र अनियमित अवस्थामा छ। सार्वजनिक यातायातलाई केवल व्यापारको दृष्टिकोणले हेर्नु गलत हो। यातायात सेवा नागरिकको मौलिक अधिकारसँग जोडिएको विषय पनि हो। तर अहिलेको अवस्था यस्तो छ जहाँ व्यवसायीहरूको एकाधिकार, राजनीतिक संरक्षण र राज्यको कमजोरीका कारण सार्वजनिक यातायातमा यात्रु नै उपेक्षित बनेका छन्। सडक सुरक्षा ऐन 2070 सालदेखि निर्माण प्रक्रियामा रहे पनि आजसम्म आउन सकेको छैन।
राज्यले अब निर्णय क्षमताको प्रदर्शन गर्दै यातायात क्षेत्रमा स्पष्ट, अद्यावधिक र प्रभावकारी नीति ल्याउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। राइड सेयरिङ होस् वा सार्वजनिक गाडी, दुवै नागरिकको सेवा सुविधासँग जोडिएको विषय भएकाले दुवैलाई सँगसँगै लैजानुपर्ने सुझाव उनीहरूले दिएका छन्। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।
देशैभरि शाखा कार्यालय खोलेर बचतकर्ताको झण्डै 1.5 अर्ब रुपैयाँ हिनामिनाको आरोपमा पक्राउ परेका तुलसी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासहित 3 जना दोषी ठहर भएका छन्। उनीहरूलाई मोरङ जिल्ला अदालतले दोषी ठहर गरेको हो। मोरङको विराटनगरमा केन्द्रीय कार्यालय रहेको सहकारीले झापाको दमक, उदयपुरको गाईघाट र सिराहा शाखा कार्यालय खोलेर सर्वसाधारणको रकम अपचलन गरेको आरोप लागेको थियो। सो मुद्दामा मोरङ जिल्ला अदालतले सहकारीका अध्यक्ष केदारनाथ शर्मा, सचिव सबिना नेउपाने र क्षेत्रीय प्रबन्धक मनदीप खवासलाई सहकारीको बचत अपचलनमा दोषी ठहर गरेको हो। अदालतले सहकारीका सञ्चालकहरू आदित्य भट्टराई, उपाध्यक्ष अनिता गौतम र निर्मला पोखरेललाई भने सफाई दिएको छ। सहकारीले बचतकर्ताको 1 अर्ब 45 करोड 75 लाख 45 हजार रुपैयाँ हिनामिना गरेको आरोप लागेको थियो। सहकारीका अध्यक्ष केदारनाथ शर्माले 16 करोड 97 लाख 42 हजार 540 रुपैयाँ सहकारीको श्रेष्ठतामा नै नचढाई हिनामिना गरेको जिल्ला सरकारी वकिलको कार्यालय मोरङले अदालतमा दर्ता गरेको अभियोग पत्रमा उल्लेख छ। 2052 सालमा स्थापना भएको उक्त सहकारीको कार्यालय भने 2079 साल फागुनदेखि बन्द अवस्थामा छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ नियमावली कार्यान्वयन एक महिना स्थगित गर्ने निर्णय गरेपछि राइडर्सहरू असन्तुष्ट बनेका छन्। सेल्फ ड्राइभ पोखरा तथा राइड सेयरिङ व्यवसायी परिवारले गण्डकीका मुख्यमन्त्रीलाई पत्र लेख्दै नियमावली स्थगन नगर्न आग्रह गरेका हुन्। गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13(4) बमोजिम गण्डकी प्रदेश सरकारले ल्याएको नियमावलीले अन्तत 3 दशकभन्दा लामो समयदेखि उठ्दै आएको उनीहरूको माग सम्बोधन गरेको थियो। तर संघीय सरकारले प्रदेश सरकारलाई नियमावली स्थगन गर्न दबाब दिँदा स्वरोजगार र डिजिटल यातायात सेवा प्रवर्धनको प्रयासमा हस्तक्षेप भएको बताइएको छ। यता संघ सरकारको आदेशले सिन्डिकेटलाई समर्थन गरेको र संघीयतामा समस्या पर्ने उनीहरूको तर्क छ। त्यसो त माग सम्बोधन नभए कडा आन्दोलन गर्ने उनीहरूको चेतावनी पनि छ। यता गुल्मीको पश्चिम क्षेत्रमा रहेको मालिका गाउँपालिका अन्तर्गत सेलादी घमिर अर्खाबाङ सडक एक साताका लागि बन्द भएको छ। मालिका गाउँपालिकाले एक सूचना निकाल्दै सेलादी घमिर अर्खाबाङ सडक खण्डमा कालोपत्र गर्ने काम सुरु भएको हुँदा एक साताका लागि पूर्ण रूपमा बन्द गरिएको जनाएको छ। गाउँपालिका उपाध्यक्ष उपेन्द्र अर्यालका अनुसार पालिकाले काम सम्पन्न नहुँदासम्म आजदेखि यही 27 गतेसम्म सो सडक खण्डमा गाडी चलाउन रोक लगाएको हो। सडक बन्द भएपछि वैकल्पिक सडकको रूपमा मालिका गाउँपालिका 6 फुलबारी र 7 को अर्चेङ हुँदै बरारुखको सडक प्रयोग गर्न आग्रह गरिएको छ। यता राप्ती लोकमार्ग अन्तर्गत दाङको राम्रे कपुरकोट सडक खण्ड 9 दिनसम्म बन्द हुने भएको छ। राम्रे कपुरकोट सडक खण्डमा सडक स्तर उन्नतिका लागि काम हुने भएकोले 9 दिनसम्म बन्द हुने भएको हो। जिल्ला प्रशासन कार्यालय दाङले सूचना निकालेर 23 गतेदेखि आउँदो असार 1 गतेसम्म हरेक दिन दैनिक 6 घण्टा सडक बन्द हुने जनाएको छ। बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सडक बन्द हुने सहायक प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढाले जानकारी दिएका छन्। सडक बन्द रहेका बेला वैकल्पिक मार्ग प्रयोग गर्न गाडी चालक र यात्रुहरूलाई आग्रह गरिएको छ। साना गाडीका लागि वैकल्पिक मार्गका रूपमा पैया खोरिया, सातबास, किमोचोर, कपुरकोट सडक प्रयोग गर्न सकिने बताइएको छ। अब अर्थ समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वले मात्रै विकास निर्माणको आवश्यकता पूरा गर्न अहिलेको अवस्थामा सम्भव नरहेको बताउँदै सरकारले वैकल्पिक वित्त कोषको प्रबन्ध गर्न लागेको बताएका छन्। आगामी आर्थिक वर्षको बजेटले वैकल्पिक वित्त कोषको प्रबन्ध गरेको बताउँदै मन्त्री पौडेलले पूर्वाधार निर्माणमा देखिएको वित्तीय अभाव त्यसैबाट परिपूर्ति गरिने बताए। उपलब्ध स्रोतले विकास निर्माणको आवश्यकता पूरा गर्न अहिले कठिन रहेको बताउँदै लागत र प्रतिफलको सन्तुलन मिलाएर निजी क्षेत्रलाई लगानी गर्न यो बजेटले ढोका खोलेको बताएका छन्। साथै स्रोत व्यवस्थापनको चुनौती समेत सम्बोधन गर्ने अपेक्षा सरकारको रहेको मन्त्री पौडेलको भनाइ छ।
पूर्वाधार निर्माणमा स्रोतको अभावको जुन प्रसङ्ग हुने गर्छ, उठ्ने गर्छ, यो लामो समयदेखि यो विषयमा हामी छलफल पनि गर्दै आएका छौँ। ठुला आयोजनाहरू छन्, महत्त्वपूर्ण आयोजना छ, स्रोतको आवश्यकता फराकिलो छ, तर सीमित स्रोतको एलोकेसन गरिन्छ। त्यो सीमित स्रोतबाट त्यो आयोजना कहिले पुरा हुने, कति वर्षमा पुरा हुने भन्ने खालका प्रश्नहरू पनि उपस्थित हुने गरेका छन्। त्यस अर्थमा सरकारले अहिले यो बजेटमा एउटा नयाँ प्रबन्ध के गरेको छ भनेदेखि हामीले ट्रेजरीबाट मात्रै हाम्रा विकासका पूर्वाधार निर्माणका सबै आवश्यकताहरू पुरा गर्न सायद त्यति सजिलो छैन। किनभनेदेखि हामी देखिरहेका छौँ अहिले राजस्वले चाहिँ सार्वजनिक यो साधारण खर्चका प्रति खर्च पुरा गरेर त्यसबाट बचेको राजस्वलाई पूर्वाधार निर्माणमा लगानी गर्ने र त्यसबाट हामी पूर्वाधारमा तरक्की गर्छौँ भन्ने कुरा त्यति सजिलो छैन। यद्यपि हामी
यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अब 5 करोड भन्दा माथिका योजना मात्रै राख्ने अभ्यासतर्फ जानुपर्ने बताएका छन्। आगामी आर्थिक वर्षको बजेटमा 3 करोड भन्दा कम लागतका योजना नराखिएको उल्लेख गर्दै 5 करोडसम्म सीमा पुर्याउँदा ठूला र प्रभावकारी आयोजनामा बजेट छुट्याउन सहज बनाउने बताए। निर्माण जस्ता आयोजनामा पनि स्रोत नभइकन ठेक्का दिने प्रवृत्तिले अहिले स्रोत अभावको अवस्था सृजना हुन पुगेको दाहालको भनाइ छ।
भने त्यो 100मा झर्छ अनि अलिकति परिणाम दिने खालको हुन्छ। अनि बिस्तारै बिस्तारै त्यसलाई 10 करोड बनाउनुपर्छ, त्यो भनेको 20-30 वटा जति हुन्छ। अनि गर्दै गर्दै गरेर ती चाहिँ अनि राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ अलि प्राथमिकता दिएर काम गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ।
दाहालले धेरै नियामक निकायहरू भए पनि दिगो विकाससँग मेल खाने गरी समन्वयपूर्ण कार्य नभएको बताएका छन्। सार्वजनिक खरिद नियमावलीमा देखिएको अप्ठ्यारो विषयमा पनि सरकार गम्भीर रहेको जनाउँदै उनले म्याद थप गर्दा निर्माण व्यवसायीलाई सबै अतिरिक्त लागत बेहोर्नुपर्ने नीतिमा संशोधन ल्याइने बताएका छन्। आर्थिक वर्ष 2081-82 को वैशाख महिनासम्ममा व्यापारिक नाका झापाको काँकडभिट्टा हुँदै बंगलादेशबाट झण्डै 5 अर्बको वस्तु आयात भएको छ। 10 महिनामा बंगलादेशबाट 4 अर्ब 75 करोड 8 लाख रुपैयाँ बराबरको मालसामान आयात भएको गोदाम व्यवस्था कम्पनी लिमिटेड शाखा कार्यालय प्रमुख सुभाष पाण्डे बताउँछन्। तर नेपालबाट भने 35 करोड 62 लाख रुपैयाँ बराबरको उत्पादन बंगलादेश निर्यात भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। बंगलादेशबाट सबैभन्दा धेरै 1 अर्ब 78 करोड 42 लाख रुपैयाँ बराबरको अप्रशोधित जुट आयात भएको छ। त्यसैगरी battery, poultry feed supplement, cosmetic item, hydrogen peroxide, विद्युतीय उपकरण, औषधि, आलु, पेपर, ग्यास लगायतका सामग्री भित्रिएका छन्। काँकडभिट्टाबाट सबैभन्दा धेरै 30 करोड 27 लाख रुपैयाँ बराबरको खोदो बंगलादेशमा निर्यात भएको छ। त्यसबाहेक अन्य जडीबुटी, एनिमल फिड, घरायसी सामान निर्यात भएको कार्यालयका प्रमुख पाण्डेले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आसाम राज्यमा निरन्तर वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित बनेको छ। बाढीको पानी विभिन्न क्षेत्रमा फैलिँदा जनधनको क्षति पनि बढ्दै गएको छ। पछिल्लो विवरण अनुसार बाढीका कारण हालसम्म 6,33,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन् भने मृत्यु हुनेको संख्या 18 पुगेको छ। आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणको प्रतिवेदन अनुसार राज्यका 21 जिल्लाका 1506 गाउँहरू डुबानमा परेका छन्। पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएसँगै बाढी र पहिरोका कारण ज्यान गुमाउनेको संख्या बढेर 18 पुगेको हो। बाढीबाट 6,33,000 भन्दा बढी मानिस प्रत्यक्ष प्रभावित भएको विपद विभागले जारी गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। बाढीका कारण विस्थापित भएका करिब 40,000 मानिसहरूलाई राज्यका विभिन्न भागमा खोलिएका 511 राहत शिविरहरूमा आश्रय दिएको छ। आसामका साथै विगत केही दिनदेखि भइरहेको निरन्तर वर्षाकै कारण भारतको उत्तर पूर्वी क्षेत्रका अन्य राज्यहरू पनि बाढी र पहिराको चपेटामा परेका छन्। मणिपुरमा पनि अवस्था गम्भीर रहेको र त्यहाँ 1,60,000 भन्दा बढी मानिस प्रभावित भएको बताइएको छ। यसैबीच भारतीय मौसम विभागले भोलिसम्म आसाम, मेघालय, नागाल्यान्ड, मणिपुर, मिजोरम र त्रिपुरामा भारी वर्षा जारी रहने चेतावनी दिएको छ। यसले गर्दा बाढीको अवस्था थप बिग्रन सक्ने चिन्ता बढेको छ। अब खेल समाचार। दुईवटा मैत्रीपूर्ण खेलका लागि थाइल्याण्ड पुगेको नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फर्किएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार टोली थाई एयरलाइन्सबाट काठमाडौँ आइपुगेको हो। मैत्रीपूर्ण दुई खेलमा नेपाल थाइल्याण्डसँग पराजित भएको थियो। सोमबार भएको खेलमा नेपालको टोली 2 गोलले, शुक्रबार भएको क्लोज डोर खेलमा 1 गोलले पराजित भएको थियो। नेपालले यही जुन अन्तिमदेखि उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेल्दैछ। त्यसको तयारी स्वरूप नेपालले थाइल्याण्डसँग एक मैत्रीपूर्ण र एक अभ्यास खेल खेलेको हो। एएफसी एसिया कप छनौटमा नेपाल समूह एफमा छ। यो समूहमा नेपाल सहित आयोजक उज्बेकिस्तान, लाओस, श्रीलङ्का रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। तीनकुने घटनामा संलग्न प्रतिवादीहरूसँगको बयान पूरा। बयान सकिएसँगै काठमाडौँ जिल्ला अदालतमा थुनछेक बहस सुरु। अमानवीय र दण्डनीय व्यवहार रहेसम्म देश विकास नहुने काङ्ग्रेस सभापति देउबाको भनाई। विभेदरहित राज्य बनाई समतामूलक समाज निर्माणमा जोड। राइड सेयरिङ र सार्वजनिक यातायातलाई सँगसँगै लैजान सरकारलाई विज्ञहरूको सुझाव। यातायात क्षेत्रको सिन्डिकेट तोड्नै पर्नेमा जोड। भारतको आसाम राज्यमा निरन्तर वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित। बाढीबाट 6,33,000 भन्दा बढी मानिस प्रभावित। र दुईवटा मैत्रीपूर्ण खेलका लागि थाइल्याण्ड पुगेको नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फिर्ता। मैत्रीपूर्ण दुई खेलमा नेपाल थाइल्याण्डसँग पराजित। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।